दियो है। यहाँ धेरैजनालाई मैले हिजो भनेको थिएँ आउनुहुन्छ भनेर, 24 घन्टा नपुगिकन हाम्रो आशाको दियो बलेको छ। हामी रुने होइन, उहाँलाई चाहिँ हामीले अझै पनि गर्नुहुन्छ, आशाको दियो भनेर
आफ्ना कुरा राख्ने हो,
है यहाँ है हाम्रो काम यताबाट भइरहेको छ।
म अनुराग झा जेन्जी सिभिक फोरमबाट। अस्ति तपाईँको जुन दिन शपथ ग्रहण थियो, तपाईँले अस्ति पनि कल गर्नुभएको थियो कि अरे हामी शीतल निवास अगाडि छेउमा हामी ल बस्छौँ त प्ले कार्ड मात्र देखाउँछौँ भनेर यी अगाडिको प्रहरीहरूले हामीले धकेलेर उहाँ र उहाँ बिरामी भएर रातभरि टिचिङमा बस्नु भएको छ।
कसले लगेर गएको उहाँहरूलाई?
प्रहरीको गाडीमा।
शीतल निवासमा लगेको?
त्यहाँको चाहिँ सरिस्मा थापाले कल गर्नुभएको थियो। हामी चाहिँ छेउमा निषेधित क्षेत्रमा होइन, निषेधित क्षेत्रमा होइन।
होइन, उहाँहरूलाई उतार लग्ने कारण किन? जबकि म उहाँहरूसँग कन्ट्याक्टमा छु, आन्टीसँग कन्ट्याक्टमा।
उहाँ आफै जानु भएको।
आफै जानु भएको होइन, तपाईँहरू आफै जानु भएको।
तपाईँ आफै
अरूले उचालेर उचाल्नु हुँदैन। मान्छेले के सोचिरहेको हुन्छ, आफ्नो स्वार्थ हुन्छ, के हुन्छ। म त हजुरहरूलाई भनेको थिएँ त, उहाँ आएर भनेको थिएँ होइन, म आउँछु दिदी।
हामीले गर्छौँ।
मलाई अलिक समय दिनु है तपाईँहरूले, मैले भनिरहेको छु है। तपाईँहरूले चाहिँ विश्वास गर्नु पर्यो, समय चाहिँ अलिकति।
गृहमन्त्रीज्यू, त्यो मात्रै होइन, हामी त यहीँ बस्दा मैले त कुटाइ खाएको हेरेको छु, धेरै आक्रमण भएको, मेरो ज्यान पनि सुरक्षित छैन। महेश मन्त्रीलाई कहिले समाउने हो? तपाईँमाथि आशा गरेका छौँ, तपाईँ आशाको दियो हो। मैले जहिले पनि भनेको छु, तपाईँ सच्चा सपुत हो।
शीतल निवासलाई
पहिला चाहिँ बस्न दिनु नबस्नु। बिहान कमाएर बेलुका खुवाउने मेरो छोरा। 9 महिना भयो यहाँ हो, 9 महिना। र उहाँको त्यो पिसाबबाट रगत आइरहेको छ अहिले, यस्तोमा सबै लागेर हिजो मात्रै लिएर आएको हामीले विश्वास गरेर।
मेरो छोरो बरु बाहिर आउनु पऱ्यो, म एक्लै छोराको लागि बाबु मर्नमा प्याएको 23-24 घन्टा मेरो छोराले मलाई यो बासो दिएको छ, सोच्छु बाबु तपाईँले त्यही
पहिलो निर्णय नै तपाईँहरूको लागि गर्नु हो कि मैले बोलेको थिएँ त म गर्छु भनेर बोलेको थिएँ, विश्वास गर्नु पर्यो।
त्यही भएर बच्चाहरू पनि खुसी भएको छन्।
अलिकति अलिक समय दिनु पर्यो क्या तपाईँहरूले। अब आजको भोलि मैले त गर्नु सक्दिनँ, छानबिन गर्नुपर्छ होइन, प्रोसेस त प्रक्रिया त पुऱ्याउनु पऱ्यो नि त। प्रक्रिया बिना गऱ्यो भने फेरि हुँदैन होइन, त्यो सबै कुरा हेर्नु, प्रक्रिया हेर्नुपर्छ।
वातावरण बनाइदिनु मलाई, छोरीको पढाइ म कैलाली गइहाल्छु बाबु होइन, तपाईँले भनिदिनु, म घर गइहाल्छु। मेरो
हामी आजै उठेर पनि जान तयार छौँ।
हामी आएर यता खट्ने हामी छँदैछौँ, तपाईँहरू सडकमा बस्यो भने हामी कुर्सीमा कसरी बस्छौँ?
त्यही त म हजुरले मलाई एकचोटि त्यहाँ गृहमन्त्री भेट गराएर म गइहाल्छु भोलि, हिँडिहाल्छु बाबु मेरो छोरी।
लाजले पनि। ल ठिक छ, ठिक छ, अब तपाईँहरू रोडमा नबस्नु है। यसरी अब आमाहरू बिरामी हुन्छ, यसरी राम्रो हुँदैन। ठिक छ अब।
म बिरामी।
आमा भेट गराइदिनु बाबु, म गइहाल्छु कैलाली, मेरो बस्ने रहर छैन, मैले रोडमा बस्ने।
मैले नर्गेससँग नि कुरा गरेको थिएँ।
पसलमा एउटा चिया नखाइ बसेको मान्छे, मलाई यहाँ बस्दाखेरि कति लाग्छ मेरो छोरालाई त बाबु।
हामीलाई चाहिँ रहर छ त यस्तो रोडमा आएर बस्नु।
हात खुट्टा भाँची घाँस दाउरा गरेर पढाएको छोरो बाबु, त्यति बुद्धि नलागे।